मोर नेटवर्क्समा जाउँ है, मोर नेटवर्क्समा जाउँ है। कसरी एनटिसीबाट इन्टरनेट चलाउनको लागि सेटिङ मिलाउने भन्ने तरिका हामी सिक्दैछौँ। नमस्ते देख्नुभयो होला यहाँनिर। हो, नमस्तेबाट नेट चलाउने तरिका कसरी भन्ने कुरो अब हामी सिक्दैछौँ है। यसलाई हामी डिलिट गऱ्यो भने हाम्रो सेटिङ हराउँछ, यो नेट पनि अफ हुन्छ, चल्दैन। जतिसुकै हामीले डाटा अन गरौँ तर पनि के हुन्छ, नेट चल्दैन, किनभने हाम्रो सेटिङै छैन, त्यसै कारणले नेट चल्दैन। नेट चल्नको लागि हामीले सेटिङको आवश्यकता पर्छ। जब हामीसँग सेटिङ छैन भने हाम्रो नेट चल्दैन। त्यसै कारणले गर्दा ब्याक गरौँ। अब हामी सेटिङ्समा जाउँ। सेटिङमा गएपछि मोर नेटवर्क्समा गएपछि मोबाइल नेटवर्क्समा जाउँ। मोबाइल नेटवर्क्समा गएपछि एसेस पोइन्ट नेममा जाउँ। जहाँ एसेस पोइन्ट नेम्समा हामी यहाँनिर प्लस पोइन्ट देखेको छ, यहाँनिर हामीले एड गर्न सक्छौँ एसेस पोइन्टहरू। अब यसमा एन्टी नेट टाइप गरौँ, एन्टी नेट। अब एपिएन एन्टी नेटै लेखौँ, एनटिएनइटी हो। प्रायः यतिकै गर्दाखेरि पनि चल्ने हुन्छ है। हो, नेट चल्यो, देख्नुभयो होला हजुरले पनि, नेट चल्यो है। हो, यसरी गर्दाखेरि पनि नेट चल्छ। अब है केही गर्न आवश्यकता छैन, कुनै केही गर्न हामीलाई जरुरी पनि छैन। एन्टिनेट एपिएन पनि एन्टिनेट यति लेखिदिनु भयो भने हाम्रो नेट सुचारू भयो, नेट चल्यो। अहिले हाम्रो लाइन टावर गइरहेको छ, त्यसैले अफ भएको छ। टावर पनि आयो, नेटको डाटा अन पनि भएको देखायो। हो, यसरी अब हामीले नेट कनेक्ट गर्नको लागि जुन आफ्नो सेटिङ छ त्यो सेटिङ सजिलैसँग अब हामीले बनाउन आफूले पनि सक्छौँ। सिम्पल छ, केही गाह्रो छैन। सेटिङमा जाने, मोर नेटवर्क्समा जाने, त्यसपछि मोबाइल नेटवर्क्समा जाने, अनि त्यसपछि एसेस पोइन्ट नेम्समा गएर हामी क्लिक गरेर यहाँनिर हाम्रो एसेस पोइन्ट हुन्छ। हो, यो एसेस पोइन्ट एनसेलको एनटिसीको दुइटैको अब त्यो मिलाउन त्यति गाह्रो छैन। यहाँनिर हामी गएर हाम्रो डिलिट भएको अवस्थामा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि एसेस पोइन्ट राख्न सक्छौँ। अनि डिलिट गरेको अवस्थामा यो नेट चल्दैन हाम्रो, जतिसुकै डाटा अन गरे तापनि चल्दैन, डाटा अफ र अन गर्दाखेरि पनि चल्दैन है। अब गर्नु पऱ्यो के भन्दाखेरि एडमा जानु पऱ्यो, एउटा थप्नु पऱ्यो नयाँ नेम, नेम जस्ट खाली छ। अब एनटिएनइटी नेट लेखौँ, ओके गरौँ। अनि एपिएन पनि एनटिएनइटी नेट लेखौँ, ओके गरौँ। अनि यसलाई सेभ गरिदिउँ। सेभ गरेपछि अटोमेटिकली नेट चल्यो। हो, यसरी नेटको सेटिङ हामीले सजिलैसँग मिलाउन सक्छौँ। हस् त।